यति सोध्ने गर्नुहोस् त्यहाँ बाहिर भएका बच्चाहरूलाई, बाबु कस्तो छ, कुशल मङ्गलै छौ। यो कहिल्यै नभन्नु होला भक्तिजन कि मलाई यो चाहियो, मलाई यो ल्याइदे, त्यो ल्याइदे, यस्तो सकिएको छ, त्यस्तो सकिएको छ। उसले पनि जानेको हुन्छ, ऊ पनि हजारौँ दुःख कष्ट गरेर पीडा भोगेर अर्काको देशमा अर्काको भनाइ खाएर अर्काका शब्दहरू सुनेर यो मनलाई दिन रात रुवाउँदै रुवाउँदै बसेको त्यो छोरालाई पनि अझै घरबाट यस्तो भयो त्यस्तो भयो, यो बिरामी त्यो बिरामी यताउति भनेर हामीले सुनाउँदै गयौँ भने बिचराको दिमाग अझै तात्दै जान्छ अनि उसले मर्नु बाहेक अरू केही विकल्प सोच्दैन। उता साउको कचकच हुन्छ, यतापट्टि आमा बाबाले भनेका कुराहरू, यसको यति ऋण त्यसको त्यति ऋण, बहिनीलाई बिहे गर्न चाहियो, भाइको बिहे गर्नु पर्यो, यसको यो गर्नु पर्यो, त्यसको त्यो गर्नु पर्यो भनेका शब्दहरूले जब ऊ काम बढेर थकित भएर आएको हुन्छ अनि जब ऊ चिसो पिउँछ या केही पिउँछ अनि राति सुत्छ, उसको हार्टमा प्रब्लम आउँछ, मुटुमा धड्कनमा प्रब्लम आउँछ, तेज तेजसँग साह्रो साह्रोसँग धड्किँदै जान्छ। धड्किए गएपछि उसको ज्यान मर्नु बाहेक केही सोच्दैन अनि त्यहाँ मरेर जान्छ। त्यसैले यदि आफ्ना सन्तान धेरै माया लाग्छन् हो, सबैलाई सन्तानको माया हुन्छ, सन्तानको यति माया हुन्छ वर्णन गर्न सकिँदैन। सन्चो बिसन्चो सोध्ने गर्नुहोस्, के खायो के खाएको छैन त्यो सोध्ने गर्नुहोस्, तब मात्र उनीहरू पनि खुसी हुन्छन्। सानोतिनो झिनो मसिनो कुरा नसुनाउनुहोस्। ती बाहिर गएका आफ्ना श्रीमान छोरा नाति पनाति यिनीहरूलाई कहिले नसुनाउनु सानोतिनो कुरा। भरिसक त्यो कुरा जबसम्म आपत पर्दैन तबसम्म सानोतिनो कुरा नसुनाउनु। जुन दिन आपतै पर्न आँट्यो, हजुरबाट समाधान भएन त्यो कुरालाई भने अनि मात्रै त्यसलाई मिलाएर सुनाउनुहोस्। किनकि थाहा छ, जब भगवान श्रीरामलाई वनवास मिल्यो 14 वर्ष, कस्तो अवस्थामा थियो। जब राज्याभिषेकको समय भयो, सारा प्रजाहरू, सारा गुरु पुरोहितहरू, अयोध्याका जति पनि प्रजा छन् सबै हात जोडेर बसेका छन् कि राम राजा हुँदैछन् भनेर। आमाहरू श्रृङ्गार गरेर सजिएर बस्नु भएको छ, सबै व्यक्ति यति सजिएर बसेका छन्। त्यो समयमा आज कैकेयीले के भनिन्, दशरथलाई गएर 14 वर्षको वनवास चाहियो मलाई श्रीरामको। अब यो कुरा आमालाई कसरी सुनाउने भगवानले? अब आमालाई एकैचोटि गएर सुनाउने हो भने राजा हुन आँटेको छोरो जोगी बन्न जाँदैछ भन्दा कस्तो हुन्छ आमाको मन, कति पीडा हुन्छ। अनि भगवान श्रीराम जानुभयो, कौशल्याले देखिन् राम आएको अनि भन्नुभयो, राम तिमी अझै पनि तयार भएका छैनौ, तिमीले त राजा बन्नुपर्ने हो, राजगद्दीमा बस्नुपर्ने हो भन्दा भगवान श्रीरामले भन्नुभयो त्यतिखेर, आमा तपाईँ मलाई अयोध्याको मात्रै राजा सम्झिँदै हुनुहुन्छ, तपाईँको छोरो त्यति सानो छ, यति अयोध्यालाई मात्रै राज गर्ने, अयोध्यामा मात्रै राजा भएर बस्ने, तपाईँलाई थाहा नै रहेनछ आमा। मलाई त मेरी आमाले, मेरी कान्छी आमाले के भन्नुभयो थाहा छ? के भयो बाबु राम, तिमी अयोध्याको मात्रै राजा होइनौ, तिमी त यो सारा ब्रह्माण्डको राजा हो, सारा जङ्गलको राजा तिमी हौ। त्यसैले अब तिमीले जङ्गलको हेरचाह गर्नुपर्छ। अयोध्याको राजा त भरतले गरिहाल्छ नि, सानो अयोध्यालाई त भरतले पनि सम्हाल्न सक्छ। साँच्चै नै तिमी राजा बन्छौ भने राम, त्यो जङ्गलको राजा बन। 14 वर्षसम्म तिमीले जङ्गलको राजा बनेर बस्यौ भने तिमीलाई सबैले माया गर्नेछन् भनेर कौशल्यालाई भन्नुभयो, आमा मलाई त यसरी पो राजा बनाउनु भएको छ, त्यसैले यो अयोध्याको राज्यभार मेरो भाइ भरतले लिन्छ अनि यो ब्रह्माण्डको राज्यभार म चलाउँछु, म हुन्छु त्यहाँको राजा। कति मिलाएर भन्नुभएको छ। हो त्यसरी भन्छन् आफ्ना सन्तानलाई पनि हामीले मिलाएर शब्द भन्न सक्यौँ भने ती बाहिर गएका व्यक्तिहरूलाई डिप्रेसन हुँदैन, हार्ट प्रब्लम हुँदैन, मुटुको समस्या हुँदैन, धड्कनको समस्या हुँदैन, अनि आफ्ना सन्तानलाई हामीले सधैँ माया गरिरहन पाउँछौँ।